महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू लगायत सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक परमात्मा पिताजीको लागि जोरदार तालीले सम्मान गरौँ। पिता, तपाईँको आत्मा भएर तपाईँको वचन एकदमै हामी सबैको लागि प्रकट गर्नुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। त परमात्मा पिताजीले पुरा गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा। यस्ता गवाईहरू परमात्माको योजना, जसरी अघि शोभा नानुले गवाई बताएर जानुभयो होइन, एक्लै गाडीमा जङ्गलको बाटो जाँदै गर्दा त दुष्ट आत्माले यस्तो बनाएछ कि त्यो जङ्गलको बिचमा पुगेपछि हेडलाइटहरू, गाडीको लाइट सबै बन्द गर्दैछ। त्यस पछाडि अनि बाहिरी घन्टीहरू बजाउन सुरु गरेछ होइन। तब उहाँले के गर्नुभयो, भित्र एकदमै भजन लगाउनु भयो, अन्य भाषा गर्नुभयो, परमात्माले बुद्धि दिनुभयो, चेतना दिनुभयो। तत्पश्चात त्यस्तो तराईको त्यो जङ्गलबाट परमात्माले रातिको बेलामा 12-1 बजेको समयमा परमात्माले के गर्नुभयो, त्यहाँबाट वापस गरेर परमात्माले एउटा मृत्युकै मुखबाट परमेश्वरले के गर्नुभयो, वञ्चित गराउनुभयो, खोसेर लिएर आउनुभयो होइन। अटोमेटिक गाडीको लाइट पनि बन्द भएको अरे। जब त्यो बिचमा पुगिसकेपछि अनि उहाँको लाइटहरू सबै बन्द, फोनमा फोन गर्दाखेरि फोनको मतलब ब्यालेन्स पनि सिद्धेको, सबै सिद्धेपछि झ्यापझुप लाइट बन्द गर्दैछ दुष्ट आत्माले होइन। जब विश्वास बढाउनुभयो ईश्वरमा, अन्य भाषा गर्नुभयो, परमात्माको वचन लगाउनुभयो, भजन लगाउनु भयो, तत्पश्चात दुष्ट आत्मा के गरे त, उहाँको शरीरबाट त्यो जङ्गलबाटै भाग्ने योग्य बनाउनु भयो कसले त, पिता परमेश्वरले होइन। त्यसैले परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले आज हामीलाई भन्नुभएको छ, हामी सबैजना विश्वासमा जुटेका छौँ, वचनमा जुटेका छौँ, महिमामा जुटेका छौँ। त जब मन बढाउँछौँ, जब उत्साहित हुन्छौँ, जब परमपिता परमेश्वरलाई धन्यवाद गर्छौँ, तब सारा महिमा र पराक्रम परमात्माले हाम्रो जीवनमा गरेर देखाइरहनु भएको हुन्छ। जब हामी एक्लै, हामी त भन्छौँ म एक्लै छु, तर हामी एक्लो हुँदैनौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। त्यसैले परमात्मा पिताजीले भन्नुभएको छ कि तिमीहरू यसकारण तिमीहरू नडराऊ, किनकि तिमीहरू जहाँ जानेछौ त्यहाँ तिमीसँग खुद म हुनेछु। जहाँ जान्छौ त्यसकारण तिमीहरू त्यो ठाउँमा जाँदा पनि नडराऊ, किनकि जहाँ तिमी छौ त्यहाँ म छु। कसले भन्नुभएको छ त? परमपिता परमेश्वरले भन्नुभएको छ होइन। जहाँ तिमी छौ त्यहाँ म छु। जति मन बढाउँछौ त्यति उत्साहित गर्छु, त्यति महिमा दिएको हुन्छु, जति धन्यवाद गर्छौ सुखमा दुःखमा, तब दुःखलाई पनि सुखमा बदलेर मैले उच्च योजना र उच्च महिमा आशीर्वाद चङ्गाई उद्धार गरिरहेको हुन्छु। तिमीले मन बढाऊ, तिमीले विश्वास बढाऊ, तिम्रो लागि मेरो लागि, तिम्रो लागि असम्भव भएको काम मेरो लागि सम्भव गरेर देखाइसकेको छु, परमात्मा पिताजीले भन्नुभएको छ होइन। त्यसै कारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यसकारण म तिमीहरूलाई भन्दछु, हाम्रा गुरु येशू मसीहले परमेश्वरको द्वारा भन्नुभएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, यस्ता साँचो कुरा, यस्तो शक्तिको कुरा, यस्तो महिमाको कुरा, यस्तो चङ्गाईको कुरा, यस्तो उद्धारको कुरा, यस्तो मन बढाउने कुरा, यस्तो जीवन बदलिने कुरा, यस्तो कमजोरबाट उत्साहित हुने कुरा म तिमीहरूलाई भन्दछु। के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर होइन। म तिमीहरूलाई भन्दछु, के खाउला या के पिउला भनी र के लगाउला भनेर आफ्नो शरीरको निम्ति तिमीले फिक्री नगर। तिम्रो लागि फिक्री गर्ने, तिम्रो लागि महिमा दिने, तिम्रो लागि उद्धार गर्ने, तिम्रो लागि चङ्गाई गर्ने म तिम्रो पिता तिमीसँग छु। जसरी परमात्माले भन्नुभएको छ, एउटा रुखको बिरुवालाई हेर, त्यो बिरुवालाई त कसरी झपक्क मैले झपक्क पारेर राखेको छु भने तिमी त मेरो खुद मन्दिर हौ, तिमीहरूलाई कसरी बढाउनु पर्छ मैले जान्दछु सन्तान। त्यसैले के खाउला, के पिउला, के लगाउला, कसरी प्रगति गराउला, कसरी उच्च जीवन बनाउला, कसरी एकदम उन्नति पाउला भनेर आफ्नो लागि तिमी फिक्री नगर। तिम्रो लागि फिक्री मैले गरेको छु, तिम्रो लागि चिन्ता मैले गरेको छु। तिमी आफै गर्यौ भने तिमी डिप्रेसनमा परौला, फ्रस्ट्रेसनमा परौला, डरमा परौला, आपतमा परौला, चिन्तामा परौला। तर मेरो आत्माबाट धन्यवाद गर्यौ र मसँग मन बढायौ भने तिमीहरूमा भएका सबै कमी कमजोरी मैले हटाएर उद्धार र उत्साहित बनाइसकेको छु। तिमी मन बढाऊ, तिमी उत्साहित भऊ, तिमी विश्वास गर मसँग। तिम्रो लागि नहुने कुरा केही पनि छैन। सृष्टिको स्रोत परमात्माले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ कि तिमीहरूलाई भन्दछु के खाउला, के पिउला भन्ने आफ्नो प्राणको निम्ति र के लगाउला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? त्यस्तो उत्तम शरीरलाई त मैले सृष्टि गरेँ भने, जीवनै त मैले दिएँ भने जीवनमा के चाहिन्छ त्यो पनि मैले दिइसकेको छु। तिमीले पाइसके मन बनाऊ, भइसकेको छ। तिम्रो आँखाको अगाडि देख्नको लागि मुखबाट धन्यवाद गर, प्रकट भइसकेको छ। परमात्माले भन्नुभएको छ हैन। आँखा नदेख्नेहरूले आँखा देख्नेछन्, कान नसुन्नेहरूले कान सुन्नेछन्, मुख नबोल्नेहरूले बोल्न सक्ने हुनेछन्, हिँड्न नसक्नेहरू हिँड्न सक्ने हुनेछन्। परमात्माले भनेको वचन खुद प्र्याक्टिकल गर्नुहोस्, प्रयोगमा ल्याउनुहोस्, ईश्वरले पुरा गरिसक्नु भएको छ। जसरी अघि एकजना आमाले गवाई बताएर जानुभयो, कान नसुन्ने भएको थिएँ, परमात्मामा विश्वास गरेँ, मन बढाउँदै गएँ, परमात्माले के गर्नुभयो, मेरो कान सुन्ने योग्य बनाइदिनु भयो, वचनलाई बुझ्ने बनाइदिनु भयो, कान सुन्ने बनाइदिनु भयो। संसारमा त सम्भव छैन, तर परमात्मामा के छ त? सम्भव छ। जब वचन यो शुभ समाचार आयो, नदेख्नेले देख्नेछन्, हिँड्न नसक्ने हिँड्नेछन्, बोल्न नसक्ने बोल्नेछन्, सुन्न नसक्नेहरू सुन्न सक्नेछन्। जब यो शुभ समाचार आयो, यो शुभ समाचार स्वर्गको समाचार, जब धन्यवाद गरेर हृदयमा राख्नुभयो, मुखबाट बोल्नुभयो, म सुन्न सक्ने भइसकेँ, म देख्न सक्ने भइसकेँ, म बोल्न सक्ने भइसकेँ, म हिँड्न सक्ने भइसकेँ। मेरो कोखहरू बाँझो बनाएको शैतानलाई परमात्माको वचनले हटाइसक्नुभयो, मेरो कोखमा सन्तान भरिसक्नुभयो। यो मन गर्नुभयो परमेश्वर पिताले पुरा पुरा महिमा आशीर्वाद तपाईँ हामी सबैको जीवनमा गरिसक्नु भएको छ। उहाँको लागि कुनै कुरा पनि असम्भव छैन, हैन? त्यसै कारणले परमात्मा पिताजीले भन्नुभएको छ त आफ्नो लागि तिमीहरूले चिन्ता नगर, तिम्रो लागि चिन्ता मैले गरेको छु, तिम्रो लागि सबै कुरा पुर्याउनलाई मैले मेरो राज्यमा बोलाएको छु। मैले यत्तिकै खाली हात जान दिन्न। दुष्टका दुष्ट विचार र अधर्मीले आफ्नो मार्गलाई त्याग गरोस् र मतिर फर्कोस्, मैले त्यसलाई सित्तैमा क्षमा गरेको छु। हरेक वचनलाई सबैभन्दा बढी हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, अरूको लागि तिमीले माग्यौ भने तिम्रो लागि चाहिने सबै कुरा मैले दिइसकेको छु, हैन? हामी आफ्नो लागि मात्रै हामी आफू मागेर बस्यौँ भने हामी स्वार्थी मन गऱ्यौँ, हामी स्वार्थी मन भावनामा रह्यौँ, त्यसैले कति कामहरू बन्दैन। तर हामीले एकजना म्यामले अस्ति मलाई यस्तो गवाई बताउनु भयो, होइन? चङ्गाई गर्दै गर्दा लाइनमा बस्दाखेरि एकजना म्यामले एउटा कुरा सेयर गर्नुभयो, त्योबाट पनि मलाई ईश्वर परमात्माले एउटा शिक्षा दिनुभयो, होइन? महिमामा जुटेको लगभग 6 वर्ष 7 वर्ष भइसकेको रहेछ, होइन? महिमामा जुटेको 6 वर्ष 7 वर्ष भएको, उहाँ व्हिल चेयरमै हिँडिराख्नु पर्ने, गोडा पुरै नसा हड्डी पक्रेको थियो दुष्ट आत्माले। जब महिमामा आउनुभयो, महिमामा आएपछि अरू त सबै राम्रो भयो, तर जे कारणले आएको त्यो चाहिँ काम बन्दै बनेन 6 वर्षसम्म, होइन? 6 वर्षसम्म काम नबन्दाखेरि।
पनि उहाँले के गर्नुभयो, तेरो के परिवर्तन आएको छ र त जान्छस्, नजानी गर भनेर घर परिवारले पनि उहाँलाई एकदमै तिरस्कार गर्नुभएछ, समाजका मान्छेले पनि निन्दा गर्नुभएछ, तेरो ईश्वरले तँलाई के गर्यो त, तेरो त जहाँको समस्या त्यहीँ छ भनेर धेरै अपमान निन्दा गर्नुभएछ। तब उहाँले भन्नुभएछ, परमात्मा पिताजीले कति महिमा दिनुभएको छ भन्ने त मेरो मनलाई थाहा छ। यो शरीर कुँजो भएर केही फरक पर्दैन, मेरो मन कुँजो छैन, मेरो मन कमजोर छैन, मेरो विश्वास कमजोर छैन, म कमजोर भएको छैन। चाहे 6 वर्ष बितोस्, चाहे 12 वर्ष बितोस्, तब ईश्वरमा म जान जुट्दिनँ, मतलब जुट्न छोड्दिनँ भनेर उहाँले मन बढाइराख्नु भएछ। जसले पनि आउने निन्दा गर्ने, जसले पनि आउने निन्दा गर्ने, होइन, जसले पनि नराम्रो नराम्रो भन्ने गर्नुभएछ। अनि पछि उहाँले के गर्नुभयो त भन्दा, अनि उहाँको मनमा के आएछ भने सानो एउटा बच्चा किडनी फेल भएर अनुहार पुरै फुलिएर सुनिएर सुतिरहेको बच्चा रहेछ। अनि त्यो बच्चाको लागि उहाँले के गर्नुभएछ भने मनैदेखि, हे परमात्मा, यो अन्जान बच्चाले के गल्ती गरेको थियो होला र दुष्ट आत्माले यति ठुलो समस्या दिएको, यसको किडनी फेल भएको निको भइसक्यो पिता, उसलाई निको पारेको देख्न चाहन्छु परमात्मा, तपाईँमा सम्भव छ भनेर उहाँले के गर्नुभएछ, मनैदेखि विश्वास गरेर ईश्वरसँग प्रार्थना गर्नुभएछ, माग्नुभएछ। अनि त्यो बच्चा चाहिँ हाम्रो सुमित्रा गुरुङको बच्चा रहेछ, होइन। राखेको समयमा उहाँले भन्दै गर्दा उहाँको बच्चाको जस्तो मलाई याद आयो, होइन। तब यस्तो बच्चा यति गाह्रो, यति कठिनाइ, पुरै एकदमै गाह्रो अवस्थामा पुगेको छ, त यसले के गल्ती गरेको थियो र परमात्मा, यसलाई तपाईँले चङ्गाइ दिनुपर्छ, यसलाई तपाईँले उद्धार गर्नुपर्छ भनेर त्यो बच्चाको लागि माग्नुभएछ। त्यो मागिसकेपछि त उहाँको गोडामा, हातमा तागत र पोषण परमात्माले त्यति बेलै दिनुभएछ, होइन। तब उहाँले अस्ति आएर भन्नुभयो कि मैले व्हिलचेयर पनि फ्याँकेँ, मेरो नसा हड्डीमा यस्तो तागत र हिम्मत परमात्माले दिनुभयो। जब अरूको लागि माग्छौँ तब हाम्रो लागि आशीर्वाद र चङ्गाई ईश्वर पिताले दिनुहुने रहेछ। त्यहाँभन्दा अगाडि मेरो लागि, मेरो लागि, मेरो लागि भनेर मैले मागिरहेँ। मैले संसारको अगाडि लाजमा पर्न नदिनुहोस् परमात्मा भन्दै भन्दै मागिरहेँ। सबैसँग मैले मागिदिनुहोस् पनि भने, तर सबैभन्दा बढी त के गर्नुपर्ने रहेछ, अरूको लागि माग्यो भने हाम्रो लागि आशीर्वाद ईश्वर पिताले दिनुहुने रहेछ, होइन। त्यसैले हामी जति पनि समस्या छ ग्रहण गरेको दिनबाट हामी त 1000% उद्धार पाइसकेका छौँ। अब बाँकी अरूको लागि माग्यौँ भने हाम्रो लागि चाहिने सबै आवश्यकता पुरा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ, होइन। म आफूलाई त भएको छैन, अरूको लागि के माग्ने, मेरो त भएन, अरूको लागि के गर्ने, नै मलाई नभए पनि अरूलाई होस् पिता, मैले नपाए पनि उसले पाओस् भन्ने मन गर्नुभयो भने तपाईँलाई पाउने योग्य ईश्वर पिताले गरिसक्नु भएको हुन्छ। जब यो मन उठाउँछौँ, जब यो मन गर्छौँ, जब उत्साहित हुन्छौँ, तब परमात्मा पिताले हामीलाई अरू महिमा र अरू आशीर्वाद, चङ्गाई र उद्धारको कमी हामीलाई परमात्माले हुनै दिनुहुन्न। अहिलेबाट यो मन बनाउनुहोस्, अरू सबको उद्धार होस् पिता, तपाईँले उद्धार गरिसक्नुभयो। जब अरूको लागि माग्नुभयो तब ईश्वरले तपाईँलाई अहिले भर्खरै चङ्गाई, उद्धार, आनन्द, शान्ति दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारणले भन्नुभएको छ कि आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, होइन? र त तिनीहरूलाई मैले खुलाएको छु, पिलाएको छु, तिनीहरू कति सुखी छन्। तिनीहरूको मुटुको अपरेसन कसले गरेको छ? तिनीहरूको मुटुको उपचार कसले गरेको छ? तिनीहरूको किडनीको उपचार कसले गरेको छ? तिनीहरूको जीवनको उपचार कसले गरेको छ? किनकि तिनीहरू कोसँग आश्रित छन् त? जसले रचेको उस ईश्वरमा भरोसा राख्छन्। त्यसैले तिनीहरूलाई संसारको उपचारको जरुरत पर्दैन। तिनीहरूलाई सबै जरुरत कसले पुरा गर्नुहुन्छ त? सृष्टिको स्रोत परमात्माले पुरा गर्नुभएको हुन्छ। त्यसै कारणले हामीले लगाएका बिरुवाहरूलाई हेर्नुहोस्, हामीले लगाएका बिरुवाहरूलाई मल लाउनुपर्छ, गोड्नुपर्छ, झारहरू जिलाउनुपर्छ। तर त्यो जङ्गलमा भएका ती ठुला ठुला रुखहरूलाई हेर्नुहोस्, तिनीहरूलाई कसले मलजल गरेको छ, तिनीहरूलाई कसले गोडेको छ? तिनीहरू नै यति मोटा मोटा छन्, यति ठुला ठुला छन्, परमेश्वरले गरिसक्नुभयो। यो मन गर्नुहोस्, यो चाहत गर्नुहोस्, यो विश्वास गर्नुहोस्, यो मन उठाउनुहोस्। शैतान आत्मालाई वचनले पोलेको छ, मन ढुक्क गर्नुहोस्। ईश्वर पिताले आगलागी बनाएर छाङछुङ बनाएर ठिक बनाइसक्नु भएको छ। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा। जब यो विश्वासमा हामी अगाडि बढ्छौँ तब उद्धार, महिमा, पराक्रम परमात्मा पिताजीले गरेर देखाइरहनु भएको छ। त्यसै कारणले परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताको आत्मा भएर वचन चलिरहेको छ, भइरहेको छ। कसैले पनि कामेको छोपेकोलाई हेर्दै नहेर्नुहोस्, पुरा वचनमा मन लगाउनुहोस्। वचनबाट त्यो समस्यालाई ईश्वर पिताले टुक्रा टुक्रा पारेर खरानी बनाएर उडाइसक्नु भएको छ। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तब येशू त्यहाँबाट निस्कनुभयो। हाम्रा गुरु येशू मसीह के गर्नुभयो? एक ठाउँबाट अर्को ठाउँमा निस्कनुभयो। हाम्रा गुरु येशू मसीह जति बेला पाइला चाल्नुहुन्थ्यो परमेश्वरको तर्फबाट चाल्नुहुन्थ्यो, परमेश्वरको लागि चाल्नुहुन्थ्यो। उहाँले माग्नुहुन्थ्यो, परमात्मा यो सबै पाइला मेरो नै तपाईँको हो, तपाईँले म जहाँ जान्छु त्यहाँ तपाईँको महिमा मद्वारा गर्नुहोस् है भनेर गुरु येशू मसीह सधैँ कोसँग प्रार्थना गर्नुहुन्थ्यो? पिता परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। हामीले पनि यो माग्ने गरौँ, परमात्मा म मेरो कामको लागि नै पिता मैले कसैलाई न कसैलाई तपाईँको शुभ समाचार सुनाउन पाऊँ र उहाँको समस्यालाई छुटकारा गर्ने योग्य तपाईँले बनाइसक्नुभयो पिता भनेर जब हिँड्नुहुन्छ नि, तपाईँ जे काममा हिँड्नु भएको छ त्यो काम तपाईँको 1000% सफल भइसकेको हुन्छ। म मेरो काममा हिँड्दैछु, मेरो काम सफल होस् नै। पहिले के गर्नुहोस् त, को प्यासा छ, को उद्धार नपाएर, जीवन नपाएर दलदलमा फसेको छ, पीडामा परेको छ, रोगमा परेको छ, अशान्तिमा परेको छ, त्यो व्यक्तिलाई चाहिँ परमात्मासँग भन्नुहोस्, पिता त्यस्ता व्यक्ति मसँग भेट गराउनुहोस् र उसलाई मैले तपाईँको स्वर्गका समाचार सुनाउने योग्य बनाउनुहोस् भनेर हिँड्ने गर्नुहोस्। तपाईँको काम अभियसली परमात्माले पुरा गरिसक्नु भएको हुन्छ, होइन? त्यसै कारणले गुरु येशू मसीह के गर्नुभयो? प्रार्थना गर्नुभयो, परमात्माको वचनलाई हृदयमा राख्नुभयो। तत्पश्चात उहाँ के गर्नुभयो? निस्कनुभयो। टुरोस र सिदोन इलाकातिर उहाँ के गर्नुभयो? जानुभयो। जसरी पोखराको जस्तै मतलब पोखरामा जानुभयो या काठमाडौँमा जानुभयो भनेको जस्तै टुरोस र सिदोन भन्ने इलाकामा उहाँ के गर्नुभयो? निस्कनुभयो। उहाँ निस्कनु भएन, उहाँलाई निकाल्नु भएकाले परमात्माले लिएर हिँड्नु भयो। कसले त? परमात्माले हामीलाई पनि लिएर हिँड्नु भएको छ। कसले? पिता परमेश्वरले, होइन? त्यसै कारणले भन्नुभएको छ र परमात्माको योजना अनुसार त्यसै कारण इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि उहाँले के गर्नुभयो? प्यासा पीडित मान्छेलाई भेटाउनुहोस् भनेर माग्नु भएको थियो। तत्पश्चात जाँदै गर्दा के भयो त? कनानी स्त्री भनेको त्यो संसारको अनुसार चाहिँ एकदमै तुच्छ जात गनिएको, होइन, हेपिएको, अपमानमा परेको, संसारले लत्याएको, संसारले तुच्छ बनाएको एकजना स्त्री चाहिँ त्यो इलाकामा के गरे त? भेट भएन, होइन? र स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस्। उनले के भने? हे दाउदका पुत्र, हे प्रभु, हे परमात्माको सन्तान, म माथि दया गर्नुहोस्। गुरु येशू मसीहले म ईश्वरको सन्तान हुँ भन्नुभएको थिएन, तर उनको आत्माले चिन्यो कि परमात्माको सन्तान हो। हामी पनि जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यसै दिनबाट म ईश्वरको सन्तान भन्नै पर्दैन। मान्छेहरू तपाईँ हिजोको संसारिक जीवनमा कति ठाउँमा आउने जाने गर्नुहुन्थ्यो, कहाँ गयो के गर्यो कसैलाई मतलब हुने थिएन। जब ग्रहण गरेर परमात्माको वचनमा हिँड्नुभयो अनि त्यस पछाडि चाहिँ सोध्न सुरु गर्नुहुन्छ, ओइ फलानी कहाँ हिँडेको, ओइ फलानु कहाँ हिँडेको। हिजोको दिनमा हामी कहाँ हिँड्यौँ के गर्यौँ कसैलाई मतलब हुने थिएन। जब वचनमा आयो तब उहाँलाई चासो हुन्छ। किन चासो हुन्छ? निन्दा गर्नको लागि। उहाँहरूलाई थाहा छ यिनीहरूभित्र ठुलो शक्ति छ, परमात्माले चुन्नु भएको छ, परमात्माको महिमा यसको जीवनमा छ भन्ने कुरा उहाँहरूले जान्नु भएको हुन्छ। त्यसकारण उहाँहरूले के गर्नुहुन्छ? कहाँ हिँडेको भनेर सोध्नुहुन्छ, निन्दा गर्नुहुन्छ उहाँहरूले, होइन? त्यसै कारणले भन्नुभएको छ र हे प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस्।
मेरी छोरीलाई भूतले साह्रै सताएको छ, भूतात्माले सताएको छ, साह्रै सताएको छ, दुःख दिएको छ, रोग निकालेको छ, काम बन्न दिएको छैन, अवरोधमा पारेको छ, अशान्तिमा पारेको छ, डरमा पारेको छ। त्यसै कारणले हे प्रभु, मेरो छोरीलाई तपाईँले दया गर्नुहोस्, तपाईँले उद्धार गर्नुहोस् भनेर त्यस स्त्रीले के गरी गुरु येशू मसीहसँग घुँडा टेक्न सुरु गरे, परमात्मा पिताजीसँग घुँडा टेक्न सुरु गरे। गुरुसँग घुँडा टेक्नु, गुरुलाई पठाउने परमात्मासँग घुँडा टेक्नु हो, होइन? घुँडा टेक्ने भनेर यही घुँडा टेक्ने होइन, आफ्ना सबै खराबी र घमण्डलाई त्याग्नुलाई घुँडा टेक्नु भनिन्छ, होइन? त्यसै कारणले भनिएको छ, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले उहाँलाई बिन्ती गरे र भने कि यसलाई बिदा गर्नुहोस्, किनभने यो साह्रै कराउँदै आएको छ, छिट्टै बिदा गर्नुहोस् न, छिट्टै यो स्त्रीलाई हटाइदिनुहोस् न, छिट्टै चङ्गाई गरेर पठाइदिनुहोस् न भनेर चेलाहरूले भने गुरुलाई। तर गुरुले केही पनि बोल्नु भएन। तब उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्रै पठाइएको हुँ भनेर उहाँले के गर्नुभयो, तुच्छ शब्दले, मनमा विस्मित शब्दले, कठोर शब्द बोल्नुभयो। कसले? गुरु येशू मसीहले। म यसलाई झ्याप्पै चङ्गाई गर्दिनँ, म त इजरायल जातिका भेडा के मतलब हराएका भेडाहरूको लागि मात्रै आएको हुँ भनेर उहाँले वचन दिनुभयो। तब त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भने, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकको रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित हुँदैन भनेर के गर्नुभयो? तिरस्कार गर्नुभयो, अपमान गर्नुभयो, एकदमै तुच्छ शब्दले भन्नुभयो, बालकको रोटी लिएर कुकुरलाई फालिदिनु उचित हुँदैन भनेर उहाँले एकदम तुच्छ शब्दले के गर्नुभयो? बोलिदिनु भयो। तब त्यसले भने, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्, मलाई त्यस्तै खाएर बाँकी बसेको झरेको टुक्रा टाक्री भए पनि हुन्छ, तर मलाई उद्धार गर्नुहोस्, तर मेरो सन्तानलाई उद्धार गर्नुहोस्, मेरो बच्चालाई चङ्गाइदिनुहोस्, मेरो छोरीलाई यो बन्धनबाट तपाईँलाई छुटकारा गराउनुहोस्। परमात्मा पिता, तपाईँको शक्ति हाम्रा गुरुमा छ भनेर उनले के गरे? परमेश्वरको तर्फबाट परमेश्वरलाई प्रार्थना गरिन्। तब उनले भने कि बालकले पनि त मतलब कुकुरले पनि त बालकले खाएको रोटीहरू टुक्रा टाक्री झरेको छ भने त्यो टिपेर खान्छ, मलाई त्यही टुक्रा टाक्री भए पनि हुन्छ, तर मलाई उद्धार गर्नुहोस् भनेर के गरे? त्यो महिला गुरु येशू मसीहसँग परमात्माको वचन भएर घुँडा टेक्न सुरु गरे। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी अनि भने, हो प्रभु, मलाई सहायता गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्। र त्यसले भने, हो प्रभु, कुकुरले पनि के गर्छ? टुक्रा टाक्री खान्छ, त्यस्तै मलाई थोरै भए पनि हुन्छ, तर मलाई यो उद्धार गर्नुहोस्। मेरो उपाय उपकार अन्त छैन, मेरो उपकार तपाईँमा परमेश्वरले दिएको शक्तिबाट मात्रै छ, महिमाबाट मात्रै छ, उद्धारबाट मात्रै छ, चङ्गाइबाट मात्रै छ, तपाईँको मुखबाट निस्केको वचनबाट मात्रै छ भनेर उनले, ए यो त ठुलो कुरा गर्यो यसले, यसको पछि किन लाग्ने, म त यता लाग्छु उता लाग्छु भनिनन्। उनले के गरिन्? घुँडा टेकी नै रहिन्। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन्छ त ईश्वरमै हुन्छ भन्ने मन हामी बनाउँछौँ नि, ईश्वर पिताले हामीलाई पनि कमी हुन दिनुहुन्न, होइन? जब स्त्रीले के गरे, गुरुले त एकदम तुच्छ शब्दले भन्नुभएको थियो, जसरी अरूले हेला गरेका थिए त्यसै गरी भन्नुभएको थियो, तर उहाँले हेला गरेर भन्नुभएको थिएन। उहाँले के गर्नुभएको थियो? उसको विश्वासलाई जाँच गर्नुभएको थियो। यस्तो एकदमै कठोर वचन दिँदाखेरि, कठोर वाक्य बोल्दाखेरि पनि एकदमै मेरै पछि लाग्यो भने यो ईश्वरले चुनेको मान्छे हो, परमात्माले चुनेको व्यक्ति हो। मैले नराम्रो भन्दा भन्दै पनि हैन वचनको पछि लाग्ने र वचनको लागि अभित मन गर्छ भने ऊ ईश्वरले पक्का चुनेको व्यक्ति हो भनेर गुरुले के गर्नुभयो? तुच्छ शब्दले बोल्नुभयो। उहाँले दया नलागेर, माया नलागेर, प्रेम नभएर होइन, उहाँले के कारणले भन्नुभयो त भन्दा उसको विश्वासलाई जाँच्नुभयो, कतिको विश्वासमा छ त। मैले यो भनेपछि यो ठुलो पल्टिने, मेरो लागि अरू बाटो पनि त छ नि, यहीँ आउनु भन्ने छ र यसै गर्नु भन्ने छ र भनेर अर्को बाटो लाग्दिन् भने उनले जिन्दगी उद्धार पाउने थिएनन्। उनले के गरे?
टुक्रा टाक्री भए नै हुन्छ, तर मलाई चाहियो त ईश्वरकै तर्फबाट चाहियो भनेर परमात्मामा घुँडा टेकिन् कसले त? त्यो बच्चाको आमाले, त्यो छोरीको आमाले, हैन? तब त्यसले भने र तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी तिम्रो विश्वास ठुलो रहेछ, हैन? उहाँले के भन्नुभयो? ए नारी तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। र त्यसकी छोरी त्यही घडी के भई निको भइहाली। त्यस्तै हामी पनि गुरु येशू मसीहले के दिनुभयो त? वचन दिनुभयो, शब्द दिनुभयो। त्यति बेला खाँचो के को थियो? शब्दको। उसलाई खाँचो धन पैसाको थिएन, उसलाई खाँचो अन्य चिजको थिएन, उसलाई खाँचो के थियो त? निको भइसक्यो भन्ने शब्द चाहिएको थियो। जब गुरुले मुखबाट निको भइसक्यो बोल्नुभयो, त्यही घडी चट्टै निको भई कसको छोरी त? त्यो बाल मतलब त्यो महिलाको छोरी निको भई। त्यस्तै अहिले लडिरहेको नानी पनि येशू मसीहमा ठिक भइसक्नुभयो। उठेर सबैलाई नमस्कार गर्नुहोस्, मन बढाउनुहोस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्। उठ्नुहोस् त, सबैलाई नमस्कार गर्नुहोस् त। परमात्मा पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सबैलाई नमस्कार गर्नुहोस्। कामेर चिच्याएर बसेको मान्छे परमात्माले ठिक पारिसक्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाममा। जब यो काम गर्छौँ, जब यो वचनबाट उत्साहित हुन्छौँ, हैन, त हामी जति अब त्यस स्त्रीले, त्यस महिलाले अर्को बाटो रोज्थिन् भने त्यो समस्या अरू एकदमै समस्याको लागि मलजल हुन्थ्यो। ईश्वरबाट तर्केर अन्य उपचार गर्नु भनेको जसले समस्या ल्याएको त्यसको लागि चाहिँ मरमसला र मलजल हुनु हो। परमेश्वरमा जुट्नु भनेको त्यसको लागि आगलागी हुनु हो। परमेश्वरमा मात्रै त्यसको दुर्घटना हुन्छ, परमेश्वरमा मात्रै त्यो हाम्रो जीवनबाट तर्केर जान्छ। अन्य चिज भनेको चाहिँ मरमसला हुन्छ र अरू उल्टो के हुन्छ त? उसलाई के हुन्छ त? एकदमै अरू एकदम बढ्ने हिम्मत बढेको हुन्छ। त्यसैले जसले समस्या निकाल्यो उसको लागि नै जरैबाट उखालेर फाल्ने त एकमात्र सृष्टिको स्रोत परमेश्वर पिताजी हुनुहुन्छ, हैन? संसारको अन्य उपचारमा लाग्नुहोस्, अन्य चिजमा लाग्नुहोस्। हाँगा काट्नुभयो, उदाहरणले रुखको हाँगा काट्नुभयो, हाँगा काटेपछि झपक्कै फेरि महिना दिन नबित्दै झपक्कै पालुवा पलाउँछ कि पलाउँदैन? पलाउँछ। त्यस्तै अन्य उपचार गर्नु भनेको झपक्कै पालुवा पलाउनु हो। थोरै काटेको थियो भने झन् धेरै मौलाएर आउनु हो। तर ईश्वरमा मन दिनुभयो भने त्यो समस्याको रुखको जरै काट्नु हो। त्यो सदाको लागि ढलेर के हुन्छ? हाम्रो लागि उन्नति कसले दिनुहुन्छ त? पिता परमेश्वरले दिनुहुन्छ। अपरेसन गरेर काटेर फाल्नुहुन्छ, फेरि पनि फलाउँछ, हैन? क्युरोड गरेर फाल्नुहुन्छ, फेरि पनि समस्या निकाल्छ। तर ईश्वर परमात्मामा मन दिनुहुन्छ, कहाँबाट बिग्रेको थियो त्यहीबाट उपचार सुरु गर्नुहुन्छ। कसले त? पिता परमेश्वरले। हामी त्यस्तो सृष्टिको स्रोतको सन्तान हो, त्यस्तो उपचार पाएको मानिस हो हामी। हामीले चिन्ता गर्नु पर्दैन, हामीले मन कमजोर गर्नु पर्दैन। जब त्यस स्त्रीले नै के गरे, गुरुले त यस्तो तुच्छ शब्द भन्नुभयो, मलाई यस्तो अनादर गर्नुभयो, अब म किन जानु पर्यो र, भो म त अर्कै बाटो लाग्छु भनेर अर्कै बाटो लाग्थिन् भने त्यो समस्या अरू बढ्दै जान्थ्यो। तर उनले के गरे, घुँडा टेकी नै रहे। जति अनादरका शब्द आउँदाखेरि पनि उनले के गरे, मन दिनै रहिन् ईश्वर परमात्मामा। जब मुखबाट वचन आयो, तिम्री छोरी निको भइसकी, जब मुखबाट वचन आयो तब त्यसै घडी परमात्माले के गर्नुभयो, चङ्गाई दिइहाल्नुभयो। त्यस्तै अहिले पनि वचनबाट परमात्माले तपाईँका सबै मार्गमा सफलता पाइसक्नुभयो। धन्यवाद गर्नुहोस्, काम प्रकट भइसक्यो, हैन? तपाईँको सबै मनमा भएका खराबी हटिसक्यो, धन्यवाद गर्नुहोस्, हटिसक्यो। तपाईँको आँखामा ज्योति आइसक्यो, यो मेरो लागि वचन भन्नुहोस्, धन्यवाद ईश्वर, आइसक्यो बोल्नुहोस्, आइसक्यो परमात्माको द्वारा। मेरो कान बन्द गरेर बस्ने शैतान हटिसक्यो, सुन्न सक्ने क्षमता आइसक्यो बोल्नुहोस्, आइसक्यो परमात्माको द्वारा। र नचलेका नसा हटी चलाउनु चल्न सुरु गरिसक्यो। बुझ्नुभयो नि? नबनेका काम कारोबारको लागि भन्नुहोस्, कारोबार बनिसक्यो, धन्यवाद गर्नुहोस्, बनिसक्यो। गरिब हुनुहुन्थ्यो भने आजबाट म धनी भइसके बोल्नुहोस्, तपाईँ धनी आजबाट भइसक्नुभयो। आय स्रोतका स्रोतहरू ईश्वरले मनक्के ल्याइसक्नुभयो।
पढाइ लेखाइमा समझशक्ति र तीव्र बुद्धि परमात्माले दिइसक्नुभयो। धन्यवाद गर्नुहोस्, भइसक्यो। परमात्माको शब्दलाई हृदयमा राखेर बोल्न सुरु गर्नुहोस्, हैन? जब बोल्न सुरु गर्नुहुन्छ तब ईश्वर पिताले खुद तपाईँको जीवनमा कार्य गरिरहनु भएको हुन्छ। जसरी अघि कामेर लडिरहेको थियो, चिच्याइरहेको थियो, जब वचन परमात्माले दिनुभयो तब छाङछुङ ठिक भएर तपाईँ हामी सबैलाई नमस्ते गर्ने योग्य गराउनुभयो कसले? पिता परमेश्वरले। अहिले उनको शिरमा हात राखेर चङ्गाएको छैन, तर केले चङ्गाइदिनु भयो त? ईश्वरले चङ्गाइको वचनबाट उहाँले चङ्गाइ पाउनुभयो, उहाँले पाउनुभयो त तपाईँ हामी सबले पाइसकेका छौँ। यो मन गर्यौँ, यो विश्वास गर्यौँ, यो ढुक्क गर्यौँ, परमात्माले हामीलाई सुखको जीवन प्रकट गरेर खुद जीवनमा प्र्याक्टिकल गर्ने योग्य परमात्माले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? तब येशूले भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ। हाम्रो विश्वास ठुलो हुनुपर्छ। बाहिरीले, हैन, रिपोर्टले, मनुष्यले, धामीले, डाक्टरले या जसले जे भने पनि सबैभन्दा अमूल्य परमात्माको वचन सोचेर परमात्मामा मन दिनुभयो भने परमेश्वरको वचन पुरा भइसकेको छ। तपाईँको सारा समस्या ईश्वर परमात्माले हटाएर सारा महिमा र उद्धार गरिसक्नु भएको छ। र परमात्माले भन्नुभएको छ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी के भई निको भइहाल्यो। तपाईँ पनि सारा समस्याबाट छुटकारा पाउने इच्छा गर्नुभएको छ, तपाईँले छुटकारा पाइसक्नुभयो। धन्यवाद ईश्वर पिता, येशू मसीहको नाउँमा तपाईँले काम प्रकट गरिसक्नुभयो। त एकदमै कोख बाँझो बनाएर शैतानले सन्तान हुन दिएको छैन, बच्चाको आमा बुवा हुनबाट वञ्चित गराएको छ भने पनि आजबाट तपाईँको कोखमा काखमा सन्तान हुने योग्य ईश्वरले बनाइसक्नुभयो। धन्यवाद गर्नुहोस्, ईश्वर पिताले बनाइसक्नुभयो। परमात्मा पिताजीमा कुनै कुरा पनि कठिनाइ छैन, कुनै कुरा पनि गाह्रो या टाढा छैन। परमात्मामा सबै कुरा सम्भव छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्मा पिताजीको यसै वचनले सबैको दिलमा, सबैको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा र बाहिर विदेशबाट पनि हेरेर सुनेर मन बढाइरहनु भएको छ भने यहाँहरूको सम्पूर्ण जीवनमा आशीर्वाद, चङ्गाई, उद्धार र सफलताको मार्ग परमात्माले खोलिसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हाम्रो अगुवाको लागि एकदमै जोरदार तालीले स्वागत गर्नुहोला। त दुष्ट आत्मालाई नष्ट गर्नको लागि परमात्मा आफ्नो भित्र भएर, अगुवाको मुख भएर सम्पूर्णको घर घरमा ईश्वरको महिमा हरेकको दिलो दिमागमा, हरेकको कान कानमा गुन्जेर हरेक समस्या कष्ट चिन्ता जति पनि।